बाइबल कसरी बुझ्ने भन्ने त्यो कुरा म बाँड्न चाहन्छु यहाँ। बाइबल कसरी बुझ्ने? म विश्वासी भएपछि मैले चाहिँ धेरै नै बाइबल पढ्थेँ, रातभरि दिनभरि म बाइबल पढ्थेँ। मेरो फेन्सी दोकान थियो, म चप्पल जुत्ता ब्यागहरू बेच्थेँ। पछि सेवकाईमा मेरो बुलेट भएको बादमा त्यो दोकान मैले बेचेर म सेवकाईमा आएको हो। तर यो बाइबल पनि पढ्दाखेरि बुझेन भने एकदम गाह्रो पुस्तक हो। यो बाइबल पढ्दाखेरि मलाई आम्मामा डर लागेर उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था तपाईँले पढ्नुहोस् त, डर लागेर म त के हो के हो, यता पढ्छु तिम्रो आँखै फ्याँकिदेऊ भनेको छ, तिम्रो हातै काट्देऊ भनेको छ। दुई तपाईँले बुझ्नु भयो नि, यो बाइबल पढ्नु चाहिँ जान्नु भएन भने यो बाइबल एकदमै गाह्रो पुस्तक हो। त्यही कारणले बाइबललाई हामीले मजाले पढ्नु आवश्यक छ, बाइबललाई बुझ्नु आवश्यक छ। हालेलुया। अब जस्तै अहिले तपाईँ सबैलाई थाहा छ कोरोना भाइरस भनेर, आज धेरै आत्मिकी विश्वासीहरूले भिडियो बनाएको छ, बाइबलमा परमेश्वरले कोरोना भाइरस अगाडि प्रोफेसी गरेको थियो, कोरोना भाइरस परमेश्वरले हालेको, यो धेरै आत्मिकी मान्छेहरू छ। यो कोरोना भाइरस हालेर परमेश्वरले त्यो मान्छेहरूलाई सबक सिकाउनु भएको। त्यो बाइबल नबुझेपछि जे पनि भन्दा भयो। तर जब बाइबल बुझ्छ नि, उसले के भन्छ भने यीशु ख्रीष्टको कोर्राको चोटले हामी निको भइसकेका छौँ। पहिला पहिला म मान्छेलाई यीशु ख्रीष्टको बारेमा प्रचार गर्थेँ, साँच्चै कुरा हो। मेरो अगाडि जो मान्छे आयो त्यसले सुसमाचार भेटाइहाल्यो। अहिले पनि भन्छु म, अहिले पनि म यीशुको बारेमा भन्छु। मेरो जिन्दगीको मकसदै यीशुको बारेमा मलाई भन्नु हो। तर म पहिला किन मान्छेलाई यीशुको बारेमा भन्थेँ भन्दाखेरि इजिकलको पुस्तकमा के लेखेको छ भने, तैँले अरूलाई सुसमाचार प्रचार गर्नेस् भने तँदेखि म लेखा लिन्छु भनेको छ। म चाहिँ त्यो वचनले डराएर प्रचार गर्थेँ। अहिले पनि म गर्छु प्रचार चाहिँ, तर अहिले चाहिँ म नरक जान्छु भनेर प्रचार गर्दिनँ क्या। म आफू त स्वर्ग जान्छु भने किन मैले कसरी हेर्नु अर्को मान्छे नरक गएको भनेर। त्यही कारण बुझाइ फरक छ। बाइबल बुझ्नु भएन भने नि तपाईँले यीशुलाई बुझ्नु हुँदैन, बुझ्दैन यीशुलाई। परमेश्वरलाई हेर्ने बित्तिकै दण्ड दिने, मार्ने, कोर्रा हान्ने, त्यस्तो हुन्छ नि त। तर जब तपाईँले बुझ्नुहुन्छ नि तपाईँले बाइबललाई, औ हाउ, तपाईँ कति राम्रो प्रभु, तपाईँ कति राम्रो ड्याडी, तपाईँ कति राम्रो पापा। मैले मेरो चर्चमा भनिदिएको छु, मेरो सामने अब तपाईँहरूले जहिले पनि यीशुलाई चाहिँ बाउ भनेर भन्नु भनेर, ड्याडी भनेर भन्नु, आपा भन्नु तामाङमा भने। हालेलुया। म त ड्याडी भनिदिन्छु, वाउ ड्याडी जिजस, हालेलुया। तर हामीलाई बाइबल थाहा छैन अनि हामी धर्म कर्म, तपाईँ रापिलो पिता, तपाईँ प्रतापिलो पिता, तपाईँ के हो त्यो हो त, त्यो उहाँ हो, त्यो हो, त्यो एकदम उहाँ रापिलो प्रतापिलो, होली होली होली, उहाँ एकदम त्यो राइट कुरा छ। तर यीशु ख्रीष्टले नि जब आउनुभयो नि, उहाँले सिकाउनु भयो, तिमीहरूको पिता, तिमीहरूको पिता, तिमीहरूको पिता, तिमीहरूको पिता। मेरो छोरी 9 वर्षको छोरी छ। मेरो छोरी चाहिँ मेरो सामनेमा आएर चाहिँ आइजिएम बिर्तामोडको सिनियर पास्टर गायत्री तामाङको एकगोटे श्रीमान, शैलेन्द्र तामाङको छोरो, वन्दना तामाङको छोरो, पूर्णबहादुर ब्लोनको नाति भन्यो भने म ए तेरो दिमाग त ठिक छ, तँ के भन्दैछस्? हालेलुया। पापा भन्, सेट्टिस हुन्छ म, भनौँ त सेट्टिस हुन्छु म। यीशु ख्रीष्ट तपाईँले अहिले पनि परमेश्वरलाई विभिन्न नामले बोला भनेर मर्नुभएको होइन। हो, उहाँ यहोवा राफा हो, यहोवा यिरे हो, यहोवा सिद्केनु हो, एलियोन हो, इलोहिम हो। तर अहिले यीशु ख्रीष्ट मरेको चाहिँ नि तपाईँले उहाँलाई पापा भन्नु भनेर हो, ड्याडी भनेर भन्नु, पिता भनेर भन्नु। हालेलुया। त्यही कारण जब हामीले बाइबल बुझ्दैन भने त मैले हिजो तपाईँलाई भनिदिएँ, उद्देश्य बिनाका मान्छेले जे पनि गर्दा भयो भनेर। अनि बाइबल नबुझेपछि जे पनि भन्दा हुन्छ। बाइबल चाहिँ धर्म कर्मको पुस्तक होइन, यो बन्दै होइन। अहिले पनि कुनै विश्वासीले म मोशाको व्यवस्था।
मलाई थाहा छ, तर सत्य कुरा भन्दाखेरि तपाईँको मन दुख्छ भने त्यो मनलाई म 100 पटक दुखाउन तयार छु। अहिले कसैले पनि मोसाको व्यवस्था चाहिन्छ भनेर भन्छ भने उसले बाइबल बुझेको छैन, छैन बुझेको। मेरो आत्मिक छोरी इजरायलमा छ, अनि उसले मेरो भिडियो हेरेर युट्युबमा हेऱ्यो, प्रभुलाई ग्रहण गर्यो मसँग, उसले त्यहीँनिर बप्तिस्मा पनि लिइसकेको छ। अनि ऊ चाहिँ 15-16 वर्ष भइसक्यो इजरायलमा बसेको, उसले हिब्रू भाषा लेख्ने पढ्ने बोल्ने सबै गर्छ। ईश्वरलाई ग्रहण गर्यो। हिब्रूहरूले चाहिँ येसुवा भन्छ, येसुवा, जिजस यीशु येसुवा भन्छ। खुसी भएर गएर भनेछ क्या घरको मालिकहरूलाई गएर, मैले त येसुवालाई ग्रहण गरेँ, मैले त येसुवालाई ग्रहण गरेँ। क्या रिसाएको छ मालिकहरू त, किन गरेको येसुवालाई ग्रहण? मोसा थिएन, मोसा थिएन र? अब तपाईँ सुन्नुहोस्, उसले चाहिँ किन गएर खुसी भएर भन्यो भन्दाखेरि चाहिँ नि, हिब्रूहरूले पनि आमेन भन्छ नि त, क्रिस्चियनले भन्दा पहिला आमेन भन्ने हिब्रूहरू हो। क्रिस्चियनले त पछि भनेको आमेन, हामीले त हिब्रूहरूले पहिला नै आमेन भनेको त नेहेमियाकै बारेमा। अनि हालेलुया हिब्रूहरूले पनि भन्छ, हामीले मात्र होइन। अनि हिब्रूहरूले उत्पत्तिबाट मलाकीसम्म ड्याङ्गै पढ्छ, अनि क्रिस्चियनसँग मात्र फुल बाइबल छ। हामीले पढ्ने बाइबल चाहिँ कम्प्लिट बाइबल हो। अनि हामीले पढ्ने बाइबलले के कुरा भन्छ भने नि, स्वर्ग मुनि पृथ्वीमा उद्धार पाउनुको लागि चाहिँ यीशु नाम बाहेक अरू कुनै नाम छैन। त्यही कारण सुन्नुहोस्, अहिले पनि मोसाको व्यवस्थाले धर्म कर्म धर्मी हुन खोज्दै हुनुहुन्छ भने तपाईँले बाइबल बुझ्नुभएको छैन, तपाईँ राइट टाइममा आउनुभएको छ। यो तपाईँको राइट टाइम हो, अब बाइबल बुझ्नुहोस्। हालेलुया। यूहन्ना 5:39-47 पदमा यीशु ख्रीष्टले के भन्नुभयो भने, पापीहरूलाई होइन, बाइबल नपढ्ने व्यक्तिलाई होइन, शास्त्री सदुकी फरिसीलाई के भन्नुभयो भने, तिमीहरू दिनरात धर्मशास्त्रमा अनन्त जीवन खोज्छौ, तर तिमीहरू म कहाँ आउन फेरि किन इन्कार गर्छौ? बुझ्नुभयो नि? यो बाइबल पढ्ने व्यक्तिहरूलाई भनेको, व्यवस्थाको गुरुहरूलाई भनेको, दिनरात बाइबल पढ्ने व्यक्तिहरूलाई भनेको, दिनरात तिमीहरू बाइबल पढ्छौ, दिनरात तिमीहरू शास्त्र पढ्छौ, तर त्यही शास्त्रले मेरो बारेमा भनेको तिमीहरू किन बुझ्दैनौ? अनि आज हेर्नुहोस् त, हाम्रो इसाईहरू पनि दिनरात बाइबलै पढ्छ, कुरै बुझ्दैन। मोसाको व्यवस्था, मोसाको व्यवस्था, मोसाको व्यवस्था, मोसाको व्यवस्था, निस्तार चाड मनाउनुपर्छ भन्छ। हामी मोसाको व्यवस्थामा छैनौँ। व्यवस्था मोसाद्वारा दियो, तर अनुग्रह र के सत्यता, भन्नुहोस् त, अनुग्रह र सत्यता, अनुग्रह र सत्यता। त्यसो भए अनुग्रह नै के हो? सत्यता हो। अनि जसले अनुग्रह प्रचार गर्छ उनीहरू चाहिँ साँचो प्रचारकहरू हो। किनकि व्यवस्था मोसाद्वारा दिइयो कसलाई? इजरायलीहरूलाई। तर अनुग्रह चाहिँ नि यीशु ख्रीष्टले लिएर आउनुभयो कसलाई? सबै मान्छेहरूलाई। मेरो यहाँ एउटा म्यासेज आइरहेछ, म तपाईँलाई पढेर सुनाउनु मलाई मन पर्यो। Thank you Pastor Boni, तपाईँबाट मैले नयाँ जीवन पाएको छु। म क्रिस्चियन भएको 7 वर्ष भएको थियो, तर मलाई क्रिस्चियन हुनुको अर्थ नै थाहा थिएन। तर जहिलेदेखि तपाईँको वचनहरू हेरेर सुने बल्ल मैले बुझेको छु कि क्रिस्चियन जीवन कस्तो हुनुहुन्छ भनेर। Thank you so much Pastor बुवा, मैले बल्ल नयाँ जीवन पाएको महसुस भयो र येशू प्रभुलाई पाएको छु र मैले मेरो चर्चमा भेटी पठाउँदैछु। सुन्नुहोस् है, मैले मेरो चर्चमा भेटी पठाउँदैछु। अनि मान्छेहरूले हाम्रो के आरोप लगाउँछ, यिनीहरूले आफूलाई भेटी माग्छ भन्छ। अरे बाबु, कसैले दिन्छ भने त म लिन्छु नि, लिन्छु नि म, लिँदैन र? कसैले आफ्नो इच्छा दिन्छ भने म लिन्न, तपाईँ पनि लिन्छ नि त, जसले पनि लिन्छ, तर कसैलाई माग्दैनौ। सुन्नुहोस्, यहाँनिर के भनेको छ अन्तिममा, 7 वर्षसम्म मैले मेरो मण्डलीमा एक पटक पनि भेटी पठाएको थिइनँ। कति वर्षसम्म? 7 वर्षसम्म। अहिले हरेक महिना दशान्त भेटी पठाउँछु अरे। मलाई पठाएको छैन, आफै मण्डलीले पठाइरहेछ। त्यही कारण सुन्नुहोस्, हामीलाई हाम्रो प्रचारलाई ब्लक गर्नुको सट्टा हाम्रो प्रचारलाई सुन्ने हिम्मत गर्नुभयो भने नि तपाईँहरूको मण्डली चेन्ज हुन्छ, तपाईँहरूको मान्छे सब चेन्ज हुन्छ। हालेलुया। कागले कान लग्यो भन्नेमा कान छाप्ने कि कागलाई खेदाउनु जाने? हालेलुया। हाम्रो प्रचारले कसैले व्यभिचार गरेको छ? हाम्रो प्रचारले कसैले चोरेको छ?
अब मान्छे भन्छ अनुग्रहको प्रचार र घरको प्रचार सुनेर हाम्रो मण्डली मान्छेहरू बिग्रियो भन्छ। त्यसैले सुन्नुहोस्, अनुग्रहको प्रचार नआउनुभन्दा अगाडि पनि मण्डलीमा व्यभिचार थियो, मण्डलीमा आलोचना थियो। अहिले पनि छ नि मण्डली, छैन र? छ नि, अहिले पनि छ मण्डलीमा। भन्दैन पो त। मलाई यस्तो यस्तो फोनहरू आउँछ, नाम भन्दिनँ म, 13, 14, 15 वर्षको अगुवाको छोरीहरू, म छाडा फिल्म हेर्छु, मलाई प्रार्थना गरिदिनुहोस् पास्टर बुवा भनेर प्रार्थना गर्छ। केटाहरू ड्रगमा, अगुवाहरू बेविचारमा फसेको अगुवा हाम्रो युट्युबको सेवकाईले चेन्ज भइरहेको छ, सेवकाईमा फर्केर आइरहेको छ। अनि आज मान्छेहरू झुटो शिक्षा भन्छ, किनकि शैतानले चाहन्छ आज विश्वासी चाहिँ अन्धकारमा बसेको। अनुग्रह झुटो होइन, अनुग्रह यीशु ख्रीष्ट हो, झुटो होइन अनुग्रह। अनुग्रह शिक्षा होइन, अनुग्रह डक्ट्रिन होइन, अनुग्रह पर्सन अफ जिसस क्राइस्ट हो, यीशु ख्रीष्ट हो। जसले अनुग्रहलाई प्रचार गर्छ उसले यीशुलाई प्रचार गर्छ, जसले व्यवस्था प्रचार गर्छ उसले मोसालाई प्रचार गर्छ। म मोसाको भक्त होइन, म यीशु ख्रीष्टको भक्त हो। Can I ask you one question? सुन्नुहोस् है, तपाईँलाई दाउदको माया लाग्छ? कहिले पनि तपाईँ रुनुभएको छ प्रार्थनामा, दाउद तपाईँले गोलियतलाई मार्नु, तपाईँलाई कहिले पनि तपाईँलाई माया लागेको छ अब्राहमको बारेमा? अब्राहम तपाईँ विश्वासको पिता हो, तपाईँले त 100 वर्षमा इसाक जन्माउनु भयो। तपाईँ कहिले लागेको छैन? पावलको लागेको छैन? पत्रुसको, थोमसको, यीशुको किन लागेको छ? किनकि पवित्र आत्मा चाहिँ नि कसैको होइन, यीशुको गवाही दिनुको लागि आएको हो। अनि सुन्नुहोस्, जति बढी तपाईँले यीशुको प्रचार गर्नुहुन्छ, अघि पास्टर रेमनले गर्नुभएको छ है, त्यति नै बढी तपाईँको जीवनमा, तपाईँको परिवारमा पवित्र आत्माले काम गर्नुहुन्छ। तर जति बढी तपाईँ मोसाको व्यवस्था, यो गर त्यो गर, यो गर त्यो गर, यो गर त्यो गर, यो गरिस् भने धर्मी नभए पापी, धर्मी नभए पापी, धर्मी। अरे बाबा, हामी हाई हाई वचन बोल्नु खोज्छौँ, आज विश्वासीले बेसिक कुरो नै बुझेको छैन। तपाईँले जहिले पनि धर्मी कि पापी मात्रै बोल्नुहुन्छ पास्टर बुबा, नआएर बोले नबोलेको होइन, नआएर नबोलेको होइन, सबैले बुझ्नु पर्यो। अस्ति म एकपल्ट बुटवलमा गएर मैले त्यहाँ प्रचार गर्दै थिएँ, हामी स्वर्ग ग्यारेन्टी जान्छौँ भनेको छक्कै पऱ्यो विश्वासीहरू। दशांश हालेनस् भने तिमीहरू नरक जान्छौ मलाई भन्थ्यो। आज प्रार्थना गरिनस् त नरक जान्छस्। फेरि मैले प्रार्थना नगर्नु भनेको होइन है, तर राइट कुरा चाहिँ बुझ्नुहोस्, राइट कुरा चाहिँ बुझ्नुहोस्। यदि कोही ख्रिस्टभित्र छ भने ऊ के हो? ऊ के हो? ऊ के हो? अनि किन फेरि हामी चाहिँ उद्धार पाएको पापीहरू अरे? कहाँ छ बाइबलमा उद्धार पाएको पापीहरू? अनि पापीले पनि उद्धार पाउँछ? यदि पापी, सुन्नुहोस् है, पापीले उद्धार पायो भने धर्मी भयो नि त फेरि। त्यसैले अब म के भन्नु, बोनी तामाङ केटा भएको केटी भन्नु, अब के भन्नु? मन्जिललाई केटी हुनुलाई केटा भन्नु? कि तपाईँ केटा हो कि तपाईँ केटी हो? ल एउटा क्वेसन है, यीशु ख्रिस्टमा आउनुभन्दा अगाडि तपाईँ पापी कि धर्मी सोचेर भन्नुहोस्। मगर के भन्नुहुन्छ? हजार भन्नुहोस् त, पक्का हो? ग्यारेन्टी 100% कि 50%? अनि तपाईँ विश्वासी हुनुभन्दा अगाडि पनि त तपाईँले कहिले कहिले त बाटोमा देख्नुभएको गरिब मान्छेहरूलाई पैसा त दियो होला नि त। विश्वासी हुनुभन्दा अगाडि पनि त तपाईँले अलिकति राम्रो काम त गर्नुभयो होला नि त। अनि त्यो राम्रो कामले किन तपाईँलाई धर्मी नपारेको त? पार्नु पर्थ्यो नि त। विश्वासी हुनुभन्दा अगाडि तपाईँले जतिसुकै राम्रो काम गरे पनि तपाईँ 100% पापी हो भने विश्वासी भएको बादमा तपाईँ 100% धर्मी हो। अनि तपाईँ कि त्यसो भए म पाप गरौँ त? होइन, होइन, होइन। मान्छेले जे सोध्छ उसले त्यही गर्छ भन्छ। हितोपदेशको 23:7 नेपालीमा मलाई थाहा भएन, त्यही भन्छ इङ्ग्लिस बाइबलले। मान्छेले आफ्नो दिमागमा के हो सोध्छ, म को हो सोध्छ, उसले त्यही गर्छ। अहिले म ड्रग खाँदिनँ, अहिले म शैलीलाई, मान्छेको व्यवहारलाई नि उसको सोचले कन्ट्रोल गर्छ। अनि तपाईँको सोचमा जब तपाईँले हाल्नुहुन्छ नि, म धर्मी हो, तपाईँको जीवनमा नि धार्मिकता आफै आउँछ। कष्ट गर्नै पर्दैन, चाहिँ कष्ट गर्नै पर्दैन। प्रार्थना गरेन आज, ऊ पापी भयो। अब तपाईँलाई म भन्छु, म कति साह्रो पहिला आत्मिक थिएँ भनेर। उपवास बसेँ। अनि फेरि तपाईँहरूले, हामी पास्टर केशव, पास्टर जेम्स, म, पास्टर रेमन, पास्टर जोसेफ राई, हाम्रो आत्मिक मेन्टर सामुन तामाङ, हामीहरू उपवासको प्रार्थनाको विरुद्धमा होइन। हामी आफै पनि उपवास बस्छौँ। मेरो पनि मण्डलीमा एभ्री मन्थ उपवास प्रार्थना हुन्छ, मेरो आफ्नै मण्डलीमा। अनि म आफै पनि प्रार्थना गर्छु। तर सुन्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि, उपवास बसेँ क्या मान्छेलाई, उपवास बसेँ 40 दिनको उपवास बसेँ। अनि 38 दिन कम्प्लिट भएको थियो, 2 दिन मात्र बाँकी थियो कि इन्डियामा गएको गोरुको मासु पकाएर खत्तम बनायो। अब तपाईँले कतिलाई अब नखाँदा छ्या पनि हुन्छ, अब हामीलाई खाने राम्रो हुन्छ। अनि भित्रबाट लुक्छु, साथी आउँछ क्या, नखाने भन्छ। ओभर आत्मिक फिलिङ फेरि क्या हुन्छ नि। आम्मामा, आत्मिक त फिलिङ्स कस्तो आउँछ मान्छेलाई फेरि नि, सबभन्दा डेन्जर फिलिङ्स चाहिँ आत्मिक फिलिङ्स हो। जब मान्छेले आफूलाई मात्र आत्मिक देख्छ नि, उसमा आत्मिक घमण्ड आएको हुन्छ। तपाईँ आत्मिकी हुनुहुन्छ भने अनात्मिकीलाई ब्लेम गर्नुको लागि होइन, उसलाई उठाउनुको लागि हो। अर्कै भावना, आज उपवास छ यार, भित्र फेरि गम्भीर खानु लागेको छैन, देखाउनु पऱ्यो नि त बाहिर त आत्मिकी कति छु भनेर। फेरि अर्को दाइ नखाने तयार भइसक्यो त, खानु त मन छ। फेरि अर्को बहिनी, दाइ नखाने आउनु न, कति मिठो छ, मिठै छ। अन्तिममा हक भयो ल, अब चाहिँ केटा हुँदैन यो पाराले, अब लिमिट क्रस भयो नि त, सहनै गाह्रो भयो अब। तर अहिले म उपवास गरेर भन्छु। त्यहाँदेखि मैले प्रार्थना गरेँ प्रभुलाई, प्रभु अब तपाईँ प्रभु अब मैले त 40 दिनको फास्टिङ राखेको थिएँ, अब आज 38 दिन कम्प्लिट भयो, अब 2 दिन बाँकी छ, अब यहाँ अति भइसक्यो यहाँनिर, अब 2 दिन चाहिँ पछि बस्छु म। के अरे 2 दिन चाहिँ पछि बस्छु। अनि म फेरि बोलेको पक्का, फेरि मैले पछि बसी पनि थिएँ यार, साँच्चै हो। बाइबल नबुझ्दाखेरि अनेक गरियो। अनि फेरि तपाईँलाई मैले भने, फेरि म अहिले पनि उपवास बस्छु। तपाईँले बाइबल मजाले निहाल्नु भयो भने नि 40 दिन 40 रात उपवास बस्ने बित्तिकै मोसा नि फेरि अर्को 40 दिनमा फास्टिङ गएको छ। सुन्नुहोस्, तपाईँले बाइबल मजाले निहाल्नु भयो भने नि जब मोसाले सक्छ नि उपवास 40 दिनको, सक्ने बित्तिकै फेरि तुरुन्तै गइहालेको छ केही दिनमै। अब तपाईँ कल्पना गर्नुहोस् त, कसरी बस्छ मान्छे 80-80 दिन उपवासमा? पवित्र आत्माको अगुवाई भयो भने मात्र सक्छ। यीशु ख्रीष्टको बारेमा तपाईँ पढ्नुहोस्, बाइबलमा के लेखेको छ? पवित्र आत्माद्वारा उजाड स्थानमा लगिनु भयो उपवासमा। पवित्र आत्माले अगुवाई गरेर बस भनेको छ भने उपवास बस्नुहोस्, तपाईँलाई फाइदा हुन्छ। सुन्नु अरू कुराहरू अब तपाईँलाई थाहा छ, कतिले उहाँ युट्युबमा हेर्नुहुन्छ। अनि म 2 महिना भएको थिएँ विश्वासी भएको, म पहिला धेरै छाडा बोल्ने मान्छे, प्लाट्टै छाडा बोलिहालेँ। अब गरौँ के, बर्बाद भयो। सुन्नुहोस्, अब गरौँ के, बर्बाद भयो त। अब त फेरि छाडा बोल्नु सिकायो भन्नु नभन्नु, फेरि बुझाउनै गाह्रो, फेरि है छाडा बोल्नु, माफ गर्नुहोस्, म छाडाको पक्षमा होइन, छाडा बोली पठाएँ, के गरौँ अन्तिममा? अनि उपवास बसेँ फेरि। सुन्नुहोस्, म पहिला उपवास बस्थेँ परमेश्वरले मलाई नर्क नलगोस् भनेर, अहिले उपवास बस्छु उहाँलाई म अझै जानौँ भनेर। मोटिभले फरक पार्छ। पहिला म प्रचार गर्थेँ म नर्क नजाउँ भनेर, अहिले प्रचार गर्छु, ऊ चाहिँ किन स्वर्ग नगओस् त भनेर। मोटिभले फरक पर्छ। पहिला म दिन्थेँ, यो दिन भने म नरक जान्छु भनेर, अहिले म दिन्छु प्रभु सबै तपाईँकै भनेर। रिसेन्टली मैले मेरो चर्चमा एकजनालाई मैले कानको टप, सुनको टप दिएको। मलाई अगुवाई भयो, मैले मेरो पत्नीलाई भने, मलाई त अगुवाई भयो त के गर्ने हुन्छ भने मैले दिएँ। नरकको डरले दिएको होइन, दिने अगुवाई भयो सो दिएँ। आमेन। त्यही कारणले बाइबल बुझ्नु एकदमै जरुरी छ। यदि तपाईँले बाइबल बुझ्नु सक्नु भएन भने चाहिँ नि तपाईँलाई संसारमा सबभन्दा गाह्रो धर्म क्रिस्चियन हुन्छ। तर यो धर्म चाहिँ होइन, फेरि सुन्नुहोस् न, फेरि बाइबल तपाईँले बुझ्नु भएन भने चाहिँ संसारको सबभन्दा कठोर धर्म चाहिँ क्रिस्चियनै हुन्छ। हालेलुया। हरेक वचनलाई यीशु ख्रीष्टको क्रुसदेखि हेर्नुपर्छ। हरेक वचनलाई यीशु ख्रीष्टको क्रुसले छानेर हेर्नुपर्छ। भन्नुहोस् त, हरेक वचनलाई यीशु ख्रीष्टको क्रुसले छानेर हेर्नुपर्छ। क्रुसले केले अरे? क्रुसले। फेरि भन्नुहोस्, केले अरे? मोसाको व्यवस्थाले होइन, क्रुसले। प्रस्थानको पुस्तक 34 अध्यायको 4देखि 7 पद। प्रस्थानको पुस्तक अध्याय 34 4देखि 7 पद। मोसाले अरू दुईवटा ढुङ्गाको पाटीहरू काटेर बनाए अनि भोलिपल्ट बिहानै परमप्रभुले आज्ञा गर्नुभयो अनुसार ती लिएर सिनै पहाडमा उक्ले। परमप्रभु बादलमा ओर्लिनुभयो र त्यहाँ उसित उभिनुभयो। उहाँले आफ्नो पवित्र नाम उच्चारण गर्नुभयो र परमप्रभु तिनको अघि भएर जानुभयो र भन्नुभयो, म परमप्रभु करुणा र दयाले भरिएको परमेश्वर हो, जो झट्टै रिसाउँदैन र जसले महान प्रेम र विश्वासयोग्यता देखाउँछ। म हजारौँ पुस्तासम्म आफ्नो प्रतिज्ञा राख्छु र दुष्टता, विद्रोह र पाप क्षमा गर्छु। तर आमा बुबाको पापको निम्ति तिनीहरूका छोराछोरीहरू र नाति पनातिहरूलाई पनि तेस्रो र चौथो पुस्तासम्म दण्ड नदिई छोड्दिनँ। हालेलुया। यहाँ के भनेको छ परमेश्वरको वचनले? म परमेश्वर हो, म चाहिँ आमा बुवाको पापको दण्ड चाहिँ नि तेस्रो चौथो पुस्तासम्म पनि दिन्छु। अनि यही वचनलाई पढेपछि चेलाहरूले के भन्यो? रब्बी, यो कसको पापले गर्दा यस्तो भयो भन्यो कि भनेन? किनकि यो पढेको थियो नि त। रब्बी, कसको पापले गर्दा यस्तो भयो? यीशुले भन्नुभयो। थाहा छ यीशुले के भन्नुभयो? कसैको पापले गर्दा होइन। त्यसो कसले पाप गर्यो त? त्यसो किन यो यस्तो भयो त? अनि त्यो वचनलाई हामी नबुझेर के भन्छौँ भने यीशुले भन्नुभयो यो यस कारणले यस्तो भयो कि यसको जीवनदेखि परमेश्वरको महिमा होस् भनेर। त्यो भनेको मतलब यीशु ख्रीष्टले चाहिँ यसलाई चाहिँ बिमारी पारेर परमेश्वरले महिमा लिनु खोज्दै हुनुहुन्छ भनेको होइन, तर यो यस कारणले भयो कि योसँग मेरो भेट चाहिँ यो कारणले भयो कि अब यसलाई म चङ्गाइ गर्छु अनि चङ्गाइले चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन। रोगले महिमा हुँदैन परमेश्वरको, दुर्बलताले हुँदैन महिमा, गरिबीले हुँदैन महिमा। परमेश्वरको महिमा नि उहाँको असल कामले, उहाँको भलाइले मात्रै हुन्छ। मलाई एकपल्ट एकजना अगमवादी नै आउनुभएको थियो। अब के म त अन्य भाषा अलिक खराब भाषा बोलिरहेको थिएँ। बाहिर त अगमवाणी गर्नुभयो, परमेश्वरको आत्माले मलाई सब कुरा देखाउनु भयो, तपाईँको जीवनमा उपवास एउटै छैन रहेछ, अब तपाईँलाई परमेश्वरले तपाईँलाई तपाईँको पत्नी, सरी, तपाईँको पत्नी र तपाईँलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ भन्यो, मतलब मार्दै हुनुहुन्छ भनेको। सुन्नु, जब मान्छेले बाइबल बुझ्दैन नि, उसले एक नम्बरमा उसले गडलाई नै चिनेको हुँदैन। परमेश्वर हत्यारा होइन, उहाँ जीवन दिने परमेश्वर हो। यीशुले भन्नु पर्थ्यो नि त, म त आएँ तिमीहरूलाई मार्न, मजाले मार्न। यीशुले भन्नुभयो, यीशुले के भन्नु, म त आएँ जीवन, त्यो पनि प्रशस्तताको जीवन दिन। आज बोनी तामाङ यहाँ उभिएको छ, आज बोनी तामाङको मुटु धड्किँदैछ, आज बोनी तामाङ सास फेर्दैछ, यो यीशु ख्रीष्टले दिएको प्रशस्तताको जीवन हो। अनि मलाई त्यो कुरा मन परेन, किनकि मैले बाइबल पढेको थिएँ, मलाई मेरो प्रभुलाई जे पाइदियो भनेर मन परेन। मैले गएर भने, तपाईँले किन मलाई त्यस्तो भन्नुभयो?
उहाँले मलाई भन्यो, माफ गर्नुहोस् ल भाइ, म त पवित्र आत्माको अभिषेकमा भरेर केही पनि थाहै पाइनँ अरे। केही पनि थाहा पाइनँ, दुष्ट आत्मा लाग्दा म त केही थाहा हुँदैन। मलाई जस्तै अर्को छोरी बिहा गरेर ल्याएको छ, बच्चा छ, अब चाहिँ ब्राउन सुगर तानेको छ, सुई हानेको छ, रिल्याक्स बिन्दास भएर हिँडेको छ। दुष्ट आत्मा केही थाहा हुँदैन। जब पवित्र आत्माले छोप्यो नि सब छर्लङ्ग भइहाल्यो। त्यही कारण परमेश्वर गोलमालको परमेश्वर होइन। तपाईँलाई रोग दिएर कसैले परमेश्वरले सिकाउँदैछ भन्छ भने जति सक्दो चाँडो तपाईँ त्यो मान्छेबाट भाग्नुहोस्। यदि परमेश्वरले रोग दिएर कसैलाई सिकाउँदै हुनुहुन्छ भने संसारको इतिहासमा सबैभन्दा बढी अन्याय परमेश्वरले आफ्नै एकलौटी पुत्रलाई गर्नुभयो। किन कोर्रा हानेको त? स्वर्गैमा त लग्नु थियो भने त रगत बगाएको भइहाल्छ त। स्वर्गमा त हामी त रगतले त गएको त, कोर्राले गएको होइन नि त। सुन्नुहोस्, मुक्तिमा नि चङ्गाइ जोडिएको छ। तपाईँ बुझ्नुहोस्, मुक्तिमा चङ्गाइ जोडिएको छ। उहाँले मेरो सबै पाप क्षमा गर्नुहुन्छ र सबै रोग निको पार्नुहुन्छ। स्याल्भेसनमा, मुक्तिमा नि चङ्गाइ त जोडेकै छ। यीशुको रगतले धर्मी भयो, चोटले निको भयो। तपाईँले मुक्ति पाएको हो भने नि तपाईँलाई डक्टरले जे भनेको भए पनि निको हुनु तपाईँको अधिकार हो। किन तपाईँ बिमारी भएर बिचरा भएर बस्नुहुन्छ? हाम्रो त बानी परेको छ बिचरा भएर बस्ने, किनभने बिचरा भयो भने त सबैको माया पाइन्छ। सानोमा मलाई चाउचाउ खान मन लाग्यो भने म ज्वरो आयो भन्थेँ केटाकेटीमा। एउटा कुरा बुझ्नुहोस्, फ्याक्ट कुरा, मन नदुखाउनुहोस्। हो, तपाईँलाई केही मान्छेले औधी माया गर्छ, तर फ्याक्ट यही हो, यथार्थ यही हो, यीशु ख्रिस्ट मात्र साँचो प्रेमी हुनुहुन्छ। मलाई त मेरो हस्बेन्डले माया गर्दैन पास्टर बाबु, मलाई त मेरो वाइफले माया गर्दैन पास्टर बाबु, मलाई त मेरो चर्चको मान्छेले माया गर्दैन पास्टर बाबु। अनि ऊ निराश छ। निराश किन भएको? तिमीले आफ्नो मायाको स्रोतै तिमीले रङ ठाउँमा राखेको छौ। तिमीलाई मान्छेले चाहेर पनि माया गर्दैन, किनकि ऊ पनि तिमी जस्तो मान्छे हो। तर तिमीलाई परमेश्वरले मात्रै सत्य माया गर्छ, किनकि ऊ मान्छे होइन, परमेश्वर हो। He's God. He's loving God. एउटा कुरा भन्ने, परमेश्वर नि माया गर्ने बिजनेसमा हुनुहुन्छ अहिले, बचाउने बिजनेसमा हुनुहुन्छ, अनुग्रह गर्ने बिजनेसमा हुनुहुन्छ। परमेश्वरले कुनै पनि मान्छेलाई नर्क पठाउने होइन, मान्छे आफै नर्क जाने हो। यीशुले त्यही भन्यो यूहन्नाको पुस्तकमा, म संसारको ज्योति हो, म संसारमा आइसकेँ, तर यो मान्छेहरूले ज्योतिलाई भन्दा बढी अन्धकारलाई रुचाए। मलाई आइफोन मन पऱ्यो भने म आइफोन किन्छु, किन्छु नि त। त्यसरी नै परमेश्वरले नर्क पठाउनु होइन के, परमेश्वरले उसले जुन कुरालाई पछ्याए नि त्यो कुरा दिने मात्र हो। अन्तिममा जिन्दगीभर तिमीले नरकलाई पछ्यायो, नरक लगा। अनि हामीलाई के भन्छ? जिन्दगीभर तिमीलाई यीशुलाई पछ्यायो, लग। हालेलुया। यीशुले के भन्यो? तिमीहरूको नाम मैले हत्केलामा खोपेको छु, तिमीहरूको नाम मैले हत्केलामा खोपेको छु। यो नाम कसले पनि मदेखि खोज्ने छैन। थाहा छ किन? तपाईँको नाम नि यीशुले नि हत्केलामा खोपेको छ। जब यीशु ख्रिस्ट बौरी उठेर आयो नि, त्यो हत्केलामा घाउ थियो, घाउ थियो, घाउ अहिले पनि त्यो घाउ छ, निको भएको छैन। यसको मतलब के हो? तपाईँको नाम लेखेको छ। यीशु ख्रिस्टको घाउ त्यो क्रुसमा मात्र थिएन क्या। जब बौरे उठ्नुभयो, त्यो बौरेको शरीरमा पनि नि यीशु ख्रिस्टको हातमा नि काँटले ठोकेको चिन्ह थियो। थोमालाई भन्यो, अहिले पनि छ, तपाईँको नाम अनन्तको लागि लेखिसकेको छ। तर म त स्वर्ग जान्छु र, जान्छु र, मेरो त यस्तै छ, मेरो त यस्तै छ। बाइबलले भन्छ, जस्तो यीशु ख्रिस्ट स्वर्गमा हुनुहुन्छ त्यस्तै तिमी संसारमा छौ। त्यही कारणले मलाई मेरो दिमागले नबुझे पनि परमेश्वरको कुरा दिमागले बुझ्नु नखोज्नुहोस्, किनकि परमेश्वर आत्मा हो, आत्माले बुझ्नुहोस्। अनि आत्मा चाहिँ कसरी बुझ्ने? यीशुले के भन्यो? जुन वचन मैले बोलेँ त्यो नै जीवन र आत्मा हो। त्यसो भए बाइबलमा जे जे लेखेको छ त्यो कुरा बिलिभ गर्नुहोस्। हालेलुया। अघि के भनेको छ? तिमीहरूको पापको दण्ड, तिमीहरूको अधर्मको लेखा म तेस्रो र चौथो पुस्तालाई दिन्छु। अनि यो वचनलाई नबुझेर अहिले पनि मण्डलीमा कोही मान्छे बिमारी भयो भने अथवा कोही मान्छेलाई केही समस्या भयो भने प्रार्थना गर्नु त होइन, उल्टै पाप गर्यो होला, पाप गर्यो होला, पाप गर्यो होला। एउटा ठाउँमा त्यो बेलामा भर्खर नयाँ क्रिस्चियन थिएँ, भोनि भाइ तपाईँले के के पाप गर्नुभएको छ सम्झी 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 लेख्नु भने पास्टरज्यू लेख्छु सकिँदैन त। त्यो त बुझ्यो। साँच्चै भनेको लेख्छु सकिँदैन बाबा, है म हो त्यसो भने कि त्यही भने मलाई सम्झी सम्झी लेख्नुहोस् भन्यो। पाप भरे बाइबलमा हेरेको त आम्मामामा, तिमीहरूको अधर्म म क्षमा गर्नेछु, तिमीहरूको पापहरू म कहिले सम्झना गर्ने छैन भनेको रहेछ। कसले भनेको? परमेश्वरले भनेको। अनि परमेश्वरले सम्झना गर्दैन भनेर भनेको छ भने किन चर्चले, किन मण्डलीले, किन अगुवाले सम्झना गर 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 भनेको? यदि अझै पनि आफ्नो पाप सम्झिँदै गर्दै हुनुहुन्छ भने तपाईँले यीशु ख्रीष्टको क्रुसको मृत्युलाई तपाईँको मृत्यु मेरो लागि पर्याप्त छैन भनेको। तपाईँ अझै पनि आफूलाई म पापी भन्दै हुनुहुन्छ भने तपाईँले यीशु ख्रीष्टको रगतलाई खुल्लम खुल्ला बेइज्जत गरेको। यो blood is not enough, not enough. आखिर यहाँ विश्वास आउनुभन्दा अगाडि पनि त मैले दान गरेकै हो नि त, राम्रो काम गरेकै हो नि त। कति सुन्नुहोस् है, विश्वासमा आउनुभन्दा अगाडि चाहिँ नि आमामा तपाईँको राम्रो कामले हुँदैन है, कहाँ त्यसरी हुन्छ? दानले कहाँ हुन्छ? असल कर्मले कहाँ हुन्छ? तपाईँ यीशुलाई विश्वास गर्नुपर्छ अनि मात्रै तपाईँ धर्मी हो, तपाईँले मुक्ति पाउँछ। अनि विश्वासी मात्रै हुनुपर्छ, त्यही मान्छे फेरि भोलिबाट विश्वास मात्र गरेर हुँदैन है, हो कि होइन? विश्वास मात्र गरेर हुँदैन है। अब म कन्फ्युज, अरे बाबा के भन्नु खोजेको? जोसेफ प्रिन्सले भन्नुहुन्छ, right believe, live right, believe right, you will live right. विश्वास सही गर्नु, जीवन सही हुन्छ। बाइबलमा एउटा पनि पद छैन तेरो असल कामले तैँले उद्धार पाउँछस् भनेर। तर बाइबलले यो चाहिँ भनेको छ, तिमी असल काम गर्नको निम्ति सिर्जिएको उहाँको हातको सिप हो। यसैले हामी असल काम गर्छौँ उद्धार पाउनुको लागि होइन, असल काम गर्छौँ धर्मी हुनुको लागि होइन, तर धर्मी छु भनिकन। हालेलुया। यहाँ के भन्यो? तेस्रो पुस्तालाई, चौथो पुस्तालाई के दिन्छु? दण्ड दिन्छु। पुरानो करारमा, बाइबलमा चाहिँ दुईवटा करार छ है। अब मेन चाहिँ दुईवटा करार छ, law of Moses, grace of Jesus Christ. मोसाको व्यवस्था, यीशु ख्रीष्टको अनुग्रह। मोसाको व्यवस्था भनेको चाहिँ नि 613वटा आज्ञा थियो, अनि एउटा आज्ञा चाहिँ फेरि दामी थियो फेरि लेबीको पुस्तकमा, दुईटा धागोले बनेको लुगा नलगा। मोसाको व्यवस्था मान्छु भन्छ, विश्वासी खतना गरेको छ जन्मेको 8 दिनमा। अरे बाबा, गाडी कुदाउनु छ भने लाइसेन्स त हुनु पर्यो, विदेश जानु छ भने पासपोर्ट त हुनु पर्यो, प्लस टूमा पढ्नु छ भने 10 पास गरेको त हुनु पर्यो, मोसाको व्यवस्था मान्नु छ भने खतना गरेको हुनु त पर्यो। तपाईँ कुन कुलको हो? तपाईँ यहुदा कुलको हो तपाईँ, कि तपाईँ लेबी कुलको हो तपाईँ, कि तपाईँ इसाखारको कुलको हो? हामी आत्मिक इजरायली हो, हामी आत्मिक इजरायली हो। अनि बाइबलले भन्छ साँचो खतना पाएको व्यक्ति चाहिँ हामी हुनेछन्। यदि तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने you are complete in Christ Jesus. तपाईँ यीशु ख्रीष्टमा पूर्ण हुनुहुन्छ। तपाईँ चङ्गाइ पाउनेवाला व्यक्ति होइन, चङ्गाइ पाइसकेको व्यक्ति हो। तर किन दुखिरहेको छ त? तपाईँले रोग लाग्ने बित्तिकै तपाईँले मौका दिइहाल्नुहुन्छ कि ला म त अब सकिन्छु पो होला। विश्वासी सपनामा होइन, लेखिएको कुरामा जिउँछ। अनि त्यही चाहिँ भनेको बाइबलले, तर म लामो आइदिन्छु, म त आएँ जीवन दिन, त्यो पनि प्रशस्तको जीवन दिन आएँ। यीशु ख्रीष्टले प्रतिज्ञा गरेको हरेक प्रतिज्ञा म रिसिभ गर्ने मात्र संसार छोड्छु। साँच्चै भने यीशु ख्रीष्टले प्रतिज्ञा गरेको हरेक आशिषलाई म कटनी गरेर मात्रै संसार छोड्छु। यो मेरो विश्वास हो। हालेलुया। नयाँ करारमा के भनेको छ? अब ख्रीष्ट येशूमा भएकालाई केही दण्डको आज्ञा छैन। तर पुरानो करारले के भन्यो? दण्ड दिन्छु, तँलाई मात्र होइन है, तेस्रो पुस्तालाई, चौथो पुस्तालाई के दिन्छु? दण्ड दिन्छु। तर नयाँ करारले के भन्यो? अब ख्रीष्ट येशूमा भएकालाई, अब कसमा, कसमा, कसमा भएकालाई के छैन? के छैन? शान्ति आयो अलिकति। दण्डको आज्ञा छैन, दण्डको आज्ञा छैन। हालेलुया। तपाईँले गल्ती गर्नुभयो होला, तपाईँ चुक्नुभयो होला, परमेश्वर नि नयाँ करारमा परमेश्वर नि दण्ड दिनुको लागि आत्तिनु भएको छैन। नयाँ करारमा परमेश्वर नि तपाईँलाई पर्खिनुहुन्छ। एक दिन यसले आफ्नो परिचय बुझ्छ, एक दिन यसले आफ्नो म यसलाई कति माया गर्छु भन्ने कुरा बुझ्छ, अनि यसले सबै कुरा बन्द गर्छ। हालेलुया। सुसमाचार प्रचार गर्ने किन? किनकि हामी अनुग्रह प्रचार गर्छौँ। बाइबलले भनेको छ, दोस्याउने सेवकाई त महिमित थियो भने झन् अनुग्रह, झन् मिलापको सेवकाई कतिपल्ट महिमित हुन्छ। अहिले मान्छेले दोस्याएको दोस्याएकै छ, दोस्याएको दोस्याएकै छ, दोस्याउँछ। अहिले हामीलाई दोस्याउँछ, घरको मान्छेले पनि दोस्याउँछ, साथीले पनि दोस्याउँछ। अनि सङ्गति आयो, सङ्गतिमा धरी बाँकी राख्दैन। कहाँ जाने अब? कहाँ जाने अब? यीशु ख्रीष्टले नै त्यो व्यभिचारी स्त्रीलाई ढुङ्गा हान्नु आँटेको थियो परमेश्वर। अनि भन्यो, यो व्यभिचारी स्त्री हो, मोशाको व्यवस्थाले भन्छ यस्तोलाई ढुङ्गाले हानेर मार्नु। तपाईँ भन्नुहोस्, तपाईँ त आफूलाई आफ्नो परमेश्वरको पुत्र भन्नुहुन्छ होइन? लु भन्नुहोस्, यसलाई के गर्ने? यीशुले हान्नु भएन। तिमीहरूमध्ये कसले पाप गरेको छैन आजको दिनसम्म, उनले चाहिँ पहिला ढुङ्गा हान्नुहोस्। सबजना गयो। अनि अन्तिममा नि यीशु ख्रीष्टले यो भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई दोष दिन्न, जाऊ र फेरि, जाऊ र फेरि। तर यीशुले यो भन्नु भएन क्या, जाऊ र फेरि पाप नगर अनि म तिमीलाई दोष दिन्न भन्नु भएन नि त। यीशुले उल्टो भन्नुभयो, म तिमीलाई दोष दिन्न, जाऊ र पाप नगर। तर हामी के भन्छौँ? जाऊ र पाप नगर अनि म तिमीलाई दोष दिन्न। होइन, यीशुले उल्टो भन्नुभयो। किनकि यीशुलाई थाहा थियो, जब यो मान्छेलाई आफ्नो दोषदेखि मुक्त हुन्छ तब चाहिँ उसले पापमाथि विजय प्राप्त गर्छ। जतिसुकै तपाईँ भन्नुहोस् न, तपाईँ व्यभिचार नगर, व्यभिचार नगर, व्यभिचार नगर, तँ नरक जान्छस्। अरे बाबा, स्वर्गको दर्शन तपाईँ देख्नुहोस्, तपाईँ नरकको दर्शन तपाईँ देख्नुहोस्, तपाईँ नरकमा आगो छ भन्नुहोस् न। जबसम्म मान्छेले यीशु ख्रीष्टको प्रेमलाई बुझ्दैन नि, ऊ आत्मिक रूपमा राम्रो हुँदैन। बुझ्नै पर्छ, हामीलाई परमेश्वरले माया गर्नुहुन्छ। आमेन। नम्बर 2, हामीमा श्राप पटक्कै छैन। भन्नुहोस् त, हामीमा श्राप पटक्कै छैन। फेरि हामीमा श्राप पटक्कै छैन। फेरि हामीमा श्राप पटक्कै छैन। मैले तपाईँलाई अघि भनेको छु नि, बाइबल बुझेन भने बाइबलकै पदले हामी कन्फ्युज हुन्छौँ क्या। साँच्चै बाइबलकै पदले हामी कन्फ्युज हुन्छौँ। एउटा वचनले के भन्छ, अर्को वचनले के भन्छ, एउटा वचनले के भन्छ, अर्को वचनले के भन्छ, उत्पत्तिले के भन्छ, प्रेरितले के भन्छ, कन्फ्युज भयो नि त। अब खुट्टा काट्नु पर्ने हो कि अब खुट्टै नकाट्नु पर्ने हो, थाहा छैन। अनि जब यो बाइबल यो नबुझ्ने मान्छेहरू हुन्छ, अनि उनीहरूको प्रचार कस्तो हुन्छ भने, तिमीहरूमा श्राप छ, तिमीहरूमा के छ? श्राप छ। बाउको श्राप तिमीमा आएको छ, तिमीमा पुनर्जन्मको श्राप छ। कुन श्राप छ अरे? यो त बाइबलमा नभएको श्राप हो। कुन श्राप छ अरे? पुनर्जन्मको। पुनर्जन्म हुन्छ र? कहाँ छ बाइबलमा लेखेको पुनर्जन्म? बाइबलले के, जसरी मानिस जन्मेर मर्नु ग्यारेन्टी छ, त्यसको बादमा उसको इन्साफ हुनु ग्यारेन्टी छ। एकजना मान्छे जन्मिन्छ, ऊ मर्छ, अनि उसको इन्साफ, इन्साफमा फेरि आत्तिनु पर्दैन। विश्वासी हो भने इन्साफले स्वर्ग पुऱ्याउँछ, होइन भने नरक जान्छ। किन डराएको? इन्साफ भन्ने बित्तिकै हामी डराइहाल्छौँ। न्यायको दिन, आम्मामा न्यायको दिन वकिल छ भन्छ बाइबलले, तिमीहरूको पक्षमा बोलिदिने एकजना वकिल हुनुहुन्छ भन्छ बाइबलले। हालेलुया। म बोल्नु पाइनँ क्या त्यहाँ न्यायाधीशसँग, म कसरी बोल्ने, म त कैदी हो, तपाईँ पनि पापको कैदी हो ख्रिस्टमा हुँदा अगाडि। तर तपाईँले बोल्नु नपाए पनि नि तपाईँको लागि यीशु ख्रिस्ट बोल्नुहुन्छ, मिस्टेक गर्छु मेरो लाइफमा भनेर मलाई मेरो पत्नीलाई थाहा छ। फेरि म धर्मी हो, धर्मी हो। हालेलुया। यीशु ख्रिस्टमा आउनुभन्दा अगाडि तपाईँ तपाईँको कामले पापी भएको भए पो यीशु ख्रिस्टमा आएको बादमा तपाईँ तपाईँको कामले धर्मी हुने त। यीशु ख्रिस्टमा आउनुभन्दा अगाडि तपाईँ तपाईँको कामले पापी भएको हुने होइन नि। एकजना मान्छेको अनाज्ञाकारिताले सबै मान्छे पापी भए। तपाईँ पाप गरेर पापी भएको होइन, तर तपाईँ पापी भएर पाप गर्नुभयो। तपाईँ पापी किन हुनुभयो? किनकि तपाईँ पापमा जन्मिनुभयो। फेरि पनि तपाईँ पाप गरेर पापी भएको होइन, तर तपाईँले पाप गर्नुभयो किनकि तपाईँ पापी भएर जन्मिनुभयो। अनि तपाईँ पापी भएर किन जन्मिनुभयो? आदमले पाप गरिदियो। तपाईँ सित्तैमा पापी भएको हो भने परमेश्वर नि अन्याय गर्ने न्यायकर्ता होइन, उहाँ राम्रो न्यायकर्ता हो। He's a good जज, असल न्यायकर्ता। त्यही कारणले अब बोनी तामाङ सित्तैमा पापी भएको हो भने यसलाई मैले सित्तैमा धर्मी पार्नै पर्छ। त्यही कारणले बाइबलले भन्छ परमेश्वर धर्मी हुनुहुन्छ र उहाँमाथि विश्वास गर्ने हरेकलाई सित्तैमा धर्मी पार्नुहुन्छ। यहाँ बाइबलले भनेको छैन परमेश्वर धर्मी हुनुहुन्छ र नरक फ्याल्नुहुन्छ, तर यहाँ बाइबलले सिम्पली भनेको छ परमेश्वर धर्मी हुनुहुन्छ किनकि उहाँमाथि विश्वास गर्ने हरेक मान्छेलाई उहाँले धर्मी पार्नुहुन्छ। हालेलुया। श्राप छैन। श्राप काटिदिन्छु भन्ने मान्छे आउँछ होला, मलाई तपाईँको घरमा लग्नु, म श्राप काटिदिन्छु। पहिला मैले अनेक गरेको, अहिले थोरै मेरो ब्याग ल थाहा थिएन कि। अनि यो घरमा त्यो तेल लाएर तेलले क्रुस बनाएर मैले गरेको, ढोकामा तेलले क्रुस बनाएर, सुत्ने खट्यामुनि पनि तेलले क्रुस बनाएर, क्रुस चाहिँ क्रुस, क्रुस त राम्रो हो। अनि कोठाइभरि गएर पानी छर्केर श्राप काटेको, श्राप काटेको, किनकि श्राप छ भनेर भन्थ्यो नि त। अब म थाहा थिएन नि त, पछि म बाइबल पढ्दै पढ्दै गएको त तिमीहरूको निम्ति श्रापित बनेर ख्रिस्टले हामीलाई सबै श्रापबाट मुक्त पार्नुभएको छ। त्यसो भए के छ त हामीमा पास्टर बुवा? अब्राहमको आशिष छ। तपाईँ शिर हो, तपाईँ टुप्पो हो, तपाईँले जे छुन्छ त्यो फस्टाउँछ। तर किन छुँदैन? किन पास्टर बुवा मेरो फस्टाएको छैन? तपाईँले छुकेमा फस्टाउँछ, छुँदै छुँदैन। बुझ्नुभयो नि? किन मेरो फस्टाएको पास्टर बुवा तपाईँले छुकै छैन? छुनुहोस् न एकपटक, अनि फस्टाउँछ। हालेलुया। श्राप छैन, तोड्नु पर्दैन मान्छेलाई आएर, सब ब्ल्याङ ब्लुङ भइसक्यो श्रापहरू, केही श्राप छैन। अब अन्ली आशिष छ, अब अन्ली आशिष छ। तर तपाईँले आफ्नो मन बदल्नु पर्यो। तपाईँले उठ्ने बित्तिकै, मेरो पहिला थाहा छ कस्तो प्रार्थना, उठ्ने बित्तिकै सुरुमा नै प्रभु मलाई क्षमा गर्नुहोस्, रातभरि सपनामा के के भयो होला, के के सोच्यो होला। अनि सुत्नुभन्दा अगाडि पनि प्रभु क्षमा गर्नुहोस्, दिनभरि के के जिन्दगी बित्यो त्यही प्रार्थना गर्दा गर्दा 2.5 वर्ष भइसक्यो बोनी तामाङ क्रिस्चियन भएको, जहिले पनि पापी, म पापी, दिमाग फुटा जस्तै भइसक्यो यो पाप पाप। के हो त यो? गाह्रो भयो, एकदम एकदम गाह्रो। स्वर्ग कि नर्क, पापी कि धर्मी, तुच्छ कि अयोग्य, के हो के हो? अन्तिममा एउटा किताब भेटाएँ मैले, मेरो आत्मिक बुबा सामुएल तामाङज्यूले लेख्नुभएको अनुग्रह भन्ने किताब। त्यो किताब पढेको त बाबा आँखै खुल्यो। एउटा जोक्स, हमजाएकाले भैँसीलाई घाँस दिन्छ अरे, भैँसीले घाँस खाँदैन अरे, खाना घाँस भन्छ अरे भैँसीले घाँस, हम त नहीं खाएंगे भाइ साहब। भैँसीले के हम त नहीं खाएंगे भाइ साहब भन्छ अरे। अरे खाले खाले, नहीं खाएंगे भाइ, अरे खाले न मेरो दोस्त भन्छ। अरे किन खानु भने यस्तो गरेर हात यता गएको त घाँस चाहिँ पहेँलो थियो अरे सुकेको, चस्मा थियो अरे हरियो। हमजाएकाको। अब हमजाएकै बुद्धि होइन, खतरा मान्छे अब। अनि हमजाएका बेला त्यो चस्मा चाहिँ भैँसीलाई ढाक्क लगाइदियो अरे, अनि घाँस दियो अरे भैँसीले, अब त खाएँगे। हालेलुया। पास्टर जेम्स ज्यूको तपाईँले युट्युबमा एउटा गडलाई हेर्ने चस्मा बदल्नुपर्छ, किनकि गडले हामीलाई हेर्ने चस्मा बदल्नु भएको छ। हालेलुया। चस्मा हामीमा श्राप पटक्कै छैन। हामी के छ? हामीमा कसको आशिष छ? अब्राहमले 100 वर्षमा बच्चा पाए पास्टर हो, म पनि 100 वर्षमा बच्चा पाउँछु भने नभन्नुहोस्, तर त्यहाँनिर धेरै आशिषहरू छ। हालेलुया। 3 नम्बर लेख्नुहोस्, हाम्रो क्षमा यीशुमा मात्रै आधारित छ। भन्नुहोस् त, हाम्रो क्षमा येशूमा मात्रै आधारित छ। पहिला म विश्वासी भएको भर्खर भर्खर एउटा शिक्षा मैले सुने, कस्तो डर लाग्यो क्या मलाई त, क्या मेरो शान्ति नै हरायो। हरेक पाप पश्चाताप गर्नुपर्छ। सुन्नुहोस् है, फेरि म आफै पश्चाताप गर्छु। मैले जब कुनै गल्ती गर्छु, जब कुनै गल्ती कुरा बोल्छु भने म प्रभुलाई बाबा सरी भन्छु। तर म यो कारणले भन्दिनँ कि मलाई उहाँले छोड्छ भनेर, किनकि बाइबलले के भन्छ? I will never forsake you, never leave you. म तँलाई कहिले पनि त्याग्दिनँ, कहिले पनि छोड्दिनँ, जुगको अन्तिमसम्म म तँसँग छु। हालेलुया। अनि त्यस्तो क्या पुरै पश्चाताप गर्नुपर्ने, पुरै पश्चाताप गर्नुपर्ने। अलि जस्तो एउटा एक्जाम्पल लु, एकजना भाइले, एकजना विश्वासी लु घरमा लु पत्नीसँग मुख लाग्यो अरे, अथवा पति पत्नीको विवाद भयो अरे। मैले क्याजुअली भनेको है, त्यो कुनै व्यक्तिलाई व्यक्तिगत रूपमा ठेस पुऱ्याउनको लागि भनेको होइन है। क्याजुअली पति पत्नीको झगडा पऱ्यो अरे, बाइकमा गइरहेको बेलामा दुर्घटना भएर एक्सपायर भयो अरे। अब त्यसो के भयो त? अब हेल गयो त्यसो त उसले त पछताप गर्नै पाएन नि त। कसरी पछताप गर्नु त? एक्सिडेन्ट त भएन। तपाईँले बुझ्नु भयो नि? त्यही कारणले हाम्रो पापको क्षमा नि हामीले के गर्यो भन्ने कुरामा आधारित छैन क्या, उहाँले के गर्यो त्यो कुरामा आधारित छ। हाम्रो पापको क्षमा, हाम्रो चङ्गाई, हाम्रो मुक्ति, हाम्रो उद्धार, हाम्रो आशिष, क्रिस्टियानिटी चाहिँ नि वाट मैले के गरेँ यीशु तपाईँको लागि भन्ने कुरा होइन, तर यीशु तपाईँले क्रुसमा के गर्नुभयो त्यो चाहिँ कुरा हो। हालेलुया। मत्तीको पुस्तक 6 अध्यायको 14 अनि 15 पद, तिम्रो विरुद्धमा पाप गर्नेलाई क्षमा गर्यो भने स्वर्गमा हुनुहुने तिम्रो परमेश्वरले पिताले पनि तिमीलाई क्षमा गर्नुहुनेछ। भन्नुहोस् त, तिम्रो विरुद्धमा पाप गर्नेलाई क्षमा गर्यो भने स्वर्गको पिताले तिमीलाई पनि क्षमा गर्नुहुन्छ। तर यदि तिमीले क्षमा गरेनौ भने पिताले पनि क्षमा गर्नुहुने छैन। अनि यो वचनलाई मैले नबुझ्दाखेरि आम्मामा डर लागेर म त अब कति मान्छेसँग बाजेको छु, कति मान्छेसँग झगडा गरेको छु। अब गाउँकै मान्छेलाई अति गरेर, अब गाउँकै मान्छेले मलाई अब प्लान नै गरेर मलाई मारेर फालेको, म त्यस्तो झगडे मान्छे कतिको मन दुखाइ दुखाइ नि। अब सोध्छु, आम्मामा स्कुलमा झगडा गरेको सोध्छु, गाउँमा दुनियाँलाई के गरेको सोध्छु, सोद्धा सोद्धा मिस्टेक हुन्छ, फेरि के हो आम्मामा सबैलाई क्षमा गर्नुपर्छ, गएर मिल्नुपर्नेछ, के हो के हो, अब किनभने क्षमा गरेन भने त तिम्रो पाप पनि पिताले क्षमा गर्नु छैन। ला अब फेरि नरक गयो। तपाईँ बुझ्दै हुनुहुन्छ नि होइन? कतिले बुझ्नुभएको छ, तपाईँलाई झन् राम्रो, राम्रो कुरा झन् राम्रो। कतिले बुझ्नुभएको छैन, तपाईँले आज फ्री हुनुहोस्। मैले क्षमा गरेँ भने उहाँले क्षमा गर्नुहुन्छ, मैले क्षमा गरिनँ भने त उहाँले क्षमा गर्नुहुन्न। त्यसो भए के मैले तपाईँलाई यो भन्नु खोजेको हो त, क्षमा नगर्नुहोस्। तपाईँ क्षमा गर्नु भएन भने चाहिँ अहिले चाहिँ तपाईँ चाहिँ नरक जाँदैन, तर तपाईँ क्षमा गर्नु भएन भने चाहिँ फेरि पनि भन्छु, तपाईँ छिट्टै स्वर्ग जान्छ। किनकि जब मनमा तितोपना आउँछ, जब हृदयमा पास्टरज्यू तितोपना आउँछ नि, त्यो तितोपनाले नि आशिषलाई ब्लक गर्छ। त्यही भन्छ बाइबलले, तितोपना पलाएर परमेश्वरको अनुग्रहलाई रोक्यो भनेको छ। परमेश्वरको अनुग्रहलाई दुईवटा मात्रै कुरा रोक्छ, एउटा तितोपना, एउटा घमण्ड। बुझ्नु भएन भने क्षमा गर्न नदिने, क्षमा नदिने मन, क्षमा गर्नै गाह्रो क्या हामीलाई। आम्मा सबैलाई क्षमा गरिदिन्छु पास्टर बाउ, मेरो पतिलाई त म क्षमा गर्दिनँ। बुझ्नुभयो नि? सबैलाई म क्षमा गरिदिन्छु पास्टर बाउ, तर मेरो वाइफलाई चाहिँ म क्षमै गर्दिनँ, म क्षमा गर्दिनँ। त बुझ्नुभयो नि? यो क्षमा दिएन भने पनि नरक जान्छु कि भन्ने एकदम गाह्रो भयो मलाई। त्यहाँदेखि मैले बाइबलमा एउटा पद भेट्टाएँ, तपाईँहरू खोल्नुहोस् त, कलस्सीको पुस्तक 3 अध्यायको 13 पद।
कसैले पढ्नुहोस् त, के लेखेको छ? अलिक ठुलो स्वरले कसैले पढ्नुहोस् त, के लेखेको छ?
एउटाले अर्कोलाई सहने गर। कोही मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर।
हजुर। हजुर।
जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ।
हजुर। आमेन। भन्नुहोस् त, जसरी प्रभुले क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले क्षमा गर्नुपर्छ। अब हेर्नुहोस्, अघिको वचनमा के भनेको थियो भने तिमीहरूले क्षमा गर्यौ भने तिम्रो पाप क्षमा गर्छ परमेश्वरले, तर तिमीहरूले क्षमा गरेनौ भने चाहिँ क्षमा गर्दैन। तर यहाँ फेरि थाहा छ के भन्छ? तिमीहरूलाई पहिला उहाँले क्षमा गर्नुभयो, अब तिमीले अरूलाई क्षमा गर। सुन्नुहोस्, यीशु ख्रीष्ट क्रुसमा मर्नुभन्दा अगाडि चाहिँ नि तपाईँले के गर्नुहुन्छ त्यो कुरामा तपाईँको मुक्ति चाहिँ आधारित थियो। तपाईँले बुझ्नु भएछ? यीशु ख्रीष्टलाई ग्रहण, यीशु ख्रीष्ट क्रुसमा मर्नुभन्दा अगाडि चाहिँ नि तपाईँले के गर्नुहुन्छ त्यो कुरामा तपाईँको मुक्ति आधारित थियो, तपाईँको चङ्गाई आधारित थियो। तर यीशु ख्रीष्ट मर्नुभएको बादमा चाहिँ तपाईँले के गर्नुभयो होइन, उहाँले के गर्नुभयो त्यो कुरामा आधारित छ। त्यही कारणले अहिले हामी क्षमा दिन्छौँ, किनकि क्षमा दिएन भने नरक जान्छौँ भनेर होइन, हामी क्षमा दिन्छौँ किनकि उहाँले हामीलाई क्षमा दिइसक्नु भएको छ। आमेन। अन्तिम पोइन्ट लेख्छु, तपाईँ लेख्नुहोस् त, परमेश्वरलाई प्रेम। को कोले परमेश्वरलाई प्रेम गर्नुहुन्छ? हात यसो यसो गर्नुहोस् त, साँच्चै गर्ने मात्रै, ओभर गर्ने मात्रै हात यसो गर्नुहोस् त। यहाँ हेर्नुहोस्, बाइबलमा मेनली दुईवटा करार छ, पुरानो करार, नयाँ करार। पुरानो करारमा के भनेको छ भने व्यवस्थाको पुस्तक 6 अध्यायको 5 पदमा तैँले आफ्नो पुरा हृदय, पुरा प्राण र पुरा आत्माले परमेश्वरलाई प्रेम गर। भन्नुहोस् त, पुरा प्राण, सारा हृदय, सारा आत्माले परमेश्वरलाई प्रेम गर। तर नयाँ नियममा तपाईँको उल्टो पाउँछ फेरि। पहिलो यूहन्ना 4 अध्यायको 9मा के भन्छ भने, 10मा, पहिलो यूहन्ना 4 अध्यायको 9 र 10मा के भन्छ भने, प्रेम यो होइन कि हामीले उहाँलाई कति प्रेम गर्यौँ, तर प्रेम चाहिँ यो हो कि उहाँले हामीलाई कति प्रेम गर्नुभयो। उल्टो छ। इमान्दार भएर भन्छु ल म तपाईँहरूलाई, जतिसुकै जे नै भने पनि हामीले नि मान्छे एउटा त्यस्तो प्राणी हो जसले चाहिँ नि आफूलाई माया गर्ने मान्छेलाई मात्र माया गर्छ। तपाईँले बुझ्नुभएको होइन? जतिसुकै तपाईँ कुरा गर्नुहोस् कि, तर मान्छे त्यस्तो प्राणी हो नि, उसले आफूलाई जसले माया गर्छ त्यसलाई मात्र माया गर्छ। यो मान्छेको नेचर हो। म मान्छेलाई माया मात्रै गर्नु न, भोलि यो भाइले मलाई माया गर्छै गर्छ, तर म यो भाइलाई यीशु ख्रीष्ट क्रुसमा मर्नुभन्दा अगाडि चाहिँ नि करले तैँले हृदयले प्रेम गर्नै पर्छ परमेश्वरलाई, गर्नै पर्छ परमेश्वरलाई प्रेम, तैँले प्रेम गर्नै पर्छ। तर सकेन, कसैले पनि सकेन। इजरायलीहरू बारम्बार पाप गर्यो, बारम्बार अधर्म, बारम्बार भनिरहेको थियो अगमवक्ताले आएर, सारा हृदयले प्रेम गर परमेश्वर, लभ गड, लभ गड, गडलाई प्रेम गर, गडलाई प्रेम गर, गडलाई प्रेम गर, सकेन। तर नयाँ नियममा आएर जब यीशु ख्रीष्ट मरिदिनु भयो नि, अनि चेन्ज भयो, त्यो पनि चेन्ज भएको छ। अहिले हामी गडलाई प्रेम गर्छौँ, तर सुरुमा बाइबलले के भन्छ भने नि, प्रेम चाहिँ यो होइन कि हामीले उहाँलाई प्रेम गऱ्यौँ, तर प्रेम चाहिँ यो हो कि उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो। अब तपाईँ बुझ्नुहोस्, तपाईँलाई परमेश्वरले पहिला प्रेम गर्नुभयो, तपाईँले बाइबल पढेर प्रेम गरेको होइन। स्ट्रेटै भनिदिन्छु, तपाईँ क्रिस्चियन भएर प्रेम गरेको होइन। यदि कसैले म क्रिस्चियन भएर मलाई उहाँले प्रेम गरेको हो भन्ने हुन्छ भने बाइबलले भन्छ हामीहरू पापी छँदै उहाँ हाम्रो लागि मर्नुभयो। मैले के गरेर मलाई उहाँले प्रेम गरेको होइन, उहाँले मलाई प्रेम गर्नुभयो। किन? किनकि उहाँ प्रेमिलो हुनुहुन्छ। हालेलुया। भन्नुहोस् त, मलाई परमेश्वरले पागल चाहिँ प्रेम गर्नुहुन्छ। बुझ्छ? फेरि मलाई परमेश्वरले पागल चाहिँ प्रेम गर्नुहुन्छ। मसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। को कोले बुझ्नुभयो? हात यसो गर्नुहोस् त, फेरि फेरि भन्नुहोस् त, मसँग परमेश्वर प्रसन्न नहाल्नुहोस्। म त्यो भन्छु मेरो मण्डलीमा, कोही पनि नरकको डरले दशांश हाल्दैछ भने नहाल्नुहोस्। किनकि त्यही भन्छ बाइबलले, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँले केही नगरे तापनि उहाँ तपाईँसँग प्रसन्न हुनुहुन्छ। तपाईँहरू पो वक्ता बन्नुभयो, तपाईँहरू पो चर्चको पास्टर गर्नुभयो, तपाईँहरू पो वचन बोल्नुहुन्छ, तपाईँहरू पो सेवकाई गर्नुहुन्छ, तपाईँसँग पो उहाँ खुसी हुन्छ त। हामीसँग कहाँ खुसी हुन्छ? हामी त केही पनि गर्दैनौँ, हामी त केही पनि गर्दैनौँ। तपाईँ पो पास्टर पो प्रार्थना गर्नुहुन्छ, तपाईँले प्रार्थना गरेर मान्छे निको भयो, जिन्दगी चेन्ज भयो, तपाईँसँग खुसी होला परमेश्वर? मसँग कसरी खुसी हुन्छ परमेश्वर? तपाईँलाई एउटा कुरा भनिदिउँ, यीशु ख्रीष्टलाई नि जब बप्तिस्मा लिनुभयो नि, स्वर्ग उघ्रेर पिताले भनेको छ, यिनी मेरो प्रिय पुत्र हुन्, म उसँग अति खुसी छु, अति खुसी छु। तपाईँलाई थाहा होस्, त्यतिखेरसम्म नि यीशु ख्रीष्टले एउटा पनि भूत धपाउनु भएको थिएन, सेवकाई नै गर्नुभएको थिएन। जब परमेश्वरले यिनी मसँग म अति खुसी छु भन्नुभयो, तब चाहिँ सेवकाई सुरु भएको। त्यही कारण तपाईँले केही गरे पनि केही नगरे पनि उहाँ तपाईँसँग खुसी हुनुहुन्छ। हिजो मैले गिफ्ट लाएँ, अनि त्यो गिफ्टमा मेरो छोरीहरूलाई मनपर्ने चक्लेट छ, दुईवटा छ, किन्डर जोय। अनि मैले हाम्रो पास्टर जेम्सहरूलाई, पास्टर केशवलाई भने, वाह, अब मेरो घरमा मेरो बच्चाहरू खुसी हुन्छ। सुन्नुहोस्, एउटा 5 वर्षको छ, एउटा 9। उनीहरूले केही गर्नु पर्दैन क्या, मलाई खुसी पार्न केही गर्नै पर्दैन, मलाई खुसी पार्नको लागि। आम्मा, मेरो पापालाई म खुसी पार्छु, उनीहरूले केही गर्नै पर्दैन। देख्ने बित्तिकै नि कस्तो हुन्छ, बाउको भावना यस्तो आउँछ नि, आम्मा। तपाईँले बुझ्नुभयो नि, देख्ने बित्तिकै बाउको भावना आउँछ क्या। Wow, I love you छोरी, म तँलाई माया गर्छु। तिमीहरू सानो सानो छौ, तिमीहरू केही पनि छैन गरेको, म यत्तिकै प्रसन्न छु। हालेलुया। त्यही कारण परमेश्वर तपाईँसँग प्रसन्न हुनुहुन्छ। God is pleased. उहाँ